बुवा, अनि यो चिसोमा नि कस्तो छ तपाईँको सुत्ने ठाउँहरू चाहिँ अनि?
सुत्ने ठाउँ मेरो चिसैमा हो, अलिकति चिसोको यो अलिकति मलाई सिम्टम्स देखिरहेको छ।
त्यही त, तपाईँको नाकमा चाहिँ समस्या रहेछ।
होइन, यो हुन्थ्यो होइन, यो धेरै चिसोको कारण।
कतिसम्म चिन्नुहुन्छ हाम्रो बुवालाई?
त्यस्तो त केही होइन, तर उहाँ जहिले त्यो ट्री मुनिमा उहाँलाई देख्छु अनि मैले खास त्यहाँ मङ्कीलाई खाना ल्याउँदाखेरि उहाँलाई पनि दिने गरेको छु।
त्यति मात्रै?
हजुर।
उहाँको अलिकति हेल्थ कस्तो छ हुन्छ नि, अलिकति मेन्टली?
मलाई राम्ररी थाहा भएन।
थोरै आएको छ, यसैले मैले बनाइरहेको छु, नभए धेरै म भोकै पनि बसेको छु होइन। तपाईँको अहिले म यो धरामा निस्किन्छ त्यो बाटो नछोडिकन गयो भने हो त्यही बाटोमा गएर सुतेको, यस्तो पेटीमै सुतेको हुन्छु।
कहिले कता सुतेको छु भन्नुहुन्छ, कहिले कता सुत्छु भन्नुहुन्छ, एउटै बोली नै भएन कि?
होइन। होइन, बोली एउटै छ, किनभने यो फिल्डमा छुइनँ, म बाहिर सुतेको छु क्या।
अहिले चाहिँ हामी यो भण्डारखालमा चाहिँ आइपुगेका छौँ र हामी यो पार्किङ गर्ने क्रममा चाहिँ एकजना बुवा यो अवस्थामा देखेका छौँ। त्यही भएर म चाहिँ अब वास्तविकता के हो भनेर चाहिँ उहाँसँगै बुझ्नको लागि उहाँको नजिक जाँदैछु है त। अब हामीले पनि केही गर्न सकिने रहेछ, हामीले पनि केही हेल्प गर्न सकिने रहेछ भनेदेखि अवश्य पनि हामी गर्ने कोसिस गर्नेछौँ। बुवा नमस्ते, खिच्न मिल्छ? ए, अनि यहाँनिर त हिजो अस्ति भर्खरैसम्म अब मैले देख्दाखेरि यो अहिले अलिकति चेन्ज भइसकेछ। यहाँनिर खाजा घरहरू थियो थुप्रै होइन, अनि यो भत्के पछाडि चाहिँ तपाईँ बस्न थाल्नु भएको?
होइन, भत्किनुभन्दा अगाडि नै यहाँ पहिलादेखि नै बस्दै बस्नु चाहिँ होइन। जब यहाँ अरू बेला त्यति उ गरेन, जब यहाँ नानी चिन्नुहुन्छ होला, यो जुन हामी बसेको छौँ नि, यहाँ सरी नानी, मैले नाम गरिदिएँ, नानी अञ्जलीको होटल थियो होइन, पहिला एउटा सटर मात्रै, पछि अर्को पनि लिनुभयो, त्यहाँ अलिक पर्छ, यो ज्याकेट माथि तान्नु होला। अनि जब अर्को सटर लिएपछि अनि नानीले भन्नुभयो, पहिल्यै पनि भन्यो, अङ्कल म भ्याउँदिनँ, म आउँदाखेरि यो आँगन चाहिँ अलिक बढारी राखिदिनु होला, सफा होस्, म आउने बित्तिकै चिया खोजेको हुन्छ कस्टमरले, अरू चिज खोजेको हुन्छ, म आउनुभन्दा अगाडि तपाईँ बस्दाखेरि यसो बडा कुरा गरिदिनु होला। हुन्छ नानी, मलाई बेसी भनेर नराख्नु होला नानी, म बसुन्जेल सफा गरिदिन्छु भनेको थिएँ, सफा गरिदिए पनि। त्योदेखि चाहिँ म नानीको जे होस् नानीको होटल बसेपछि म रेगुलरै बसेँ कन्टिन्यू।
तपाईँको नाम चाहिँ?
मेरो नाम राजकुमार तामाङ हो, ब्राकेटमा बोमजन छ होइन, म स्कुल पढ्दाको नाम।
अनि यहाँनिर यसरी नै बस्नु भएको चाहिँ कति भयो?
यसरी नै बसेको अब नानी त्यतिखेर मैले नानीले चाहिँ भेट्नु चाहिँ खास 3 कक्षामा पढ्दै थिइन् नानी होइन।
ए, यहाँनिर बस्ने पनि होटलको पनि चिन्जानै?
होइन, यो मैले यहाँ गेस मात्रै गरेको आजभन्दा धेरै वर्ष अगाडि, म त्यतिखेर भर्खर भर्खरकै उमेरमा थिएँ होला, अहिले त
होइन, तपाईँहरू चिनजानको कुरा नगरौँ, जस यहाँ बस्नु भएको, होटलमा बस्नु भएको अनि यसरी बस्नु भएको कति भयो?
यसरी बसेको त नानीको यहाँ 5 वर्ष नानीले कन्टिन्यू चलाउनु भयो होइन, 5 वर्ष नानीको सटरमा बसेँ। तर नानी आउनुभन्दा अगाडि पनि म आउने जाने घुम्ने काठमाडौँ भ्यालीमा त धेरै नै भयो।
घर चाहिँ कता पर्यो तपाईँको?
घर खासै म जन्मेको धनकुटा हो, मेरो मेन सुनसरी धरान हो। धरानमा चाहिँ अंश लाग्ने घर मेरो मेन बजारभित्रै हो, भानुचोकदेखि अलिक उता देशी लाइनमा होइन। मेरो जन्म चाहिँ सदरमुकाम धनकुटा नगर पञ्चायत थियो त्यो बेला, पछि नगरपालिका भयो। मेरो खास सबै सम्पत्ति खाइदिइसकेपछि अन्तिममा रेलवे चोक त मेरो वास्तविक घर हो, थाहै हो। त्यहाँ कोशी प्रोजेक्टको जग्गा होइन, अहिले नि जग्गा, त्यहाँ कसैको घर थिएन। मेरो सम्पत्ति खाइसकेपछि आमाको पनि आमाको आमा बित्नु भएपछि, मामाले बजे बित्नु भएपछि आमालाई माइतीमा अलिक असहज भयो। भदैनीबाट अनि बाबु ल तँ जहाँ बस्नु चाहन्छस् म राखिदिन्छु, सरकारी जग्गामै राखिदिन्छु, कोशी प्रोजेक्टको जग्गा हो, अहिले नि जग्गा हो, सुकुम्बासीमा राखिदिन्छु, बस्नु तयार हो भन्नुभयो। त्यहाँ सबभन्दा अगाडि आमाले राखिदिनु भयो। त्यहाँ आमाले राख्दाखेरि घर कसैको थिएन, घर धुरी आमाले मेरै लागि निर्माण गरिदिनु भयो। पछि बस्दै जाँदाखेरि अरूले घर बनायो, त्यहाँ बेचबिखन पनि गर्यो। मैले चाहिँ काठमाडौँ आउँदाखेरि माइतीमा आउनुभयो आमा, माइती लिनु जानुभयो। अनि तँ पनि हिँड बाबु भन्नुभयो। म जान्न आमा, मलाई यहीँ छोडिदिनुहोस् भनेको मान्नु भएन। म आउँदाखेरि जग्गा बेच्नु मिल्दैन, घरको काटपाट चाहिँ बेचेर आएँ।
अनि तपाईँको परिवारहरू चाहिँ?
परिवार भन्नाले मेरो आमा हो घरमा त होइन, आमा बित्नुभयो, बुवा पहिल्यै बित्नुभएको, दाइ पहिल्यै बित्नुभएको सानैमा।
बिहे?
बिहेको कुरा यो त्यही त, यो अलिकति भन्नु नमिल्दैन, भन्नु मिल्छ, तर मान्छेले यहाँ विश्वास नगरेको कारणले मैले नभनेको। 2055 सालमा झगडा भएको छ, याद छ तपाईँलाई?
के झगडा कस्तो?
केटा र केटी झगडा भयो भन्ने 2055 साल वैशाख 6 गते।
आगोमा आगो पनि लाउँदै गर्नुहोस् ल, तपाईँको खाना फेरि जिम्लिन्छ।
हुन्छ हुन्छ,
ठ्याक्कै तपाईँहरू बिहे गरेर छुट्नु भयो होइन?
होइन यो लङ छ यो, फेरि हेर्नुहोस् होइन, स्टोरी नै बन्ने उमा छ यो।
होइन त्यो त पाटा पछि तपाईँको स्टोरी नै बन्छ।
उनकै बनी, उनीहरूले बनाइरहेको होला, नानी उनीहरूले पढाएको हो होइन।
अहिले चाहिँ कहाँ हुनुहुन्छ त?
नानी नानी
हजुर होइन, तपाईँको छोराछोरीहरू, तपाईँको जहान होइन, तपाईँको श्रीमती?
उनी अहिले आफ्नै काठमाडौँ जन्मेको गोठाटारमा, पछि उनलाई आमा बुवाले नजिकैको काठमाडौँ जिल्ला नजिकै काभ्रे जिल्ला उता खोपासी ढुङ्गरको जाने बाटोमा पनौतीमा मामाली होला को चलाल गणेश स्थान गाविस भन्छ पहिला।
पर्दैन क्या बुवा, धेरै सबै लामो पर्दैन क्या, तपाईँ सर्टकटमा मात्रै भन्नु न, तपाईँको श्रीमती कता हुनुहुन्छ, के कारण तपाईँ यहाँ आउनुभएको?
त्यही त यो
उहाँ त्यो स्कुलको नाम, गाविसको नाम भन्नु पर्दैन क्या बुवा?
भन्नै अप्ठ्यारो हुन्छ, सरी।
होइन, हामी पनि तपाईँलाई केही सहयोग गर्न सकिन्छ भने हामी गर्न सक्छौँ।
होइन सरी, होइन मैले बुझेँ कि होइन, त्यसमा ओके, तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भने गर्नुहोस् होइन, तर एउटा कुरा के छ भने यो अधकल्चो हुन्छ क्या, सर्टकटमा भनेर यो साध्य हुँदैन, यो लङ स्टोरी छ।
हजुर।
उनी मेरो गर्लफ्रेन्ड त्यो बेलामा भन्थ्यो होइन, लभर हो क्या, मेरो वाइफ हो मन्जु कोइराला, नाम क्लियर कुरा गरिदिएँ म। सोध्नु जानु होला स्कुलमा नानीलाई मैले 3 कक्षामा भेटेको छु, उनले नानीलाई पहिल्यै अध्ययन गराउँदा गराउँदै भनेछ, तिमी ए अञ्जली तेरो मिसको केटा आज आउँदैछ होइन, तँलाई सोध्ला, टिफिन टाइममा एक्लै छोडिदिन्छु तँलाई म। टिफिन टाइममा भेटेको नानीलाई मैले सोधेँ, नानी मन्जु मिस कहाँ छ भन्दाखेरि मिस काम गरिरहेको थियो उसले, पहिल्यै आएको थियो स्कुलमा, हेडमिसको अफर आएको छ, उनले इन्कार गरी होइन, सरी नरिसाउनु होला यो, किनभने यो भन्नै पर्ने हुन्छ क्या, किनभने तपाईँको सर्टकट बताएर साध्य नै
त्यो चाहिँ नि बुवा, तपाईँलाई म मेरो स्टुडियोमा लगेर सबै कथा कहानी हामी तपाईँको लिन्छौँ बुवा, तर मैले जे सोधेको छु त्यसको मात्रै एन्सर दिनु न ल।
तपाईँको।
अलिक सानो मात्रै, हामी 5 मिनट मात्रै बोलौँ, तर तपाईँ ठ्याक्कै तपाईँलाई मैले जे क्वेसन गरेको छु नि त्यसको मात्रै एन्सर दिनु न ल।
ल ल भन्नु, नानी त्यो भिजुअलमै छ होइन, मुभीमा छ, एक्टिङ गर्ने एक्ट्रेसमा
बुवा त के के भन्नुहुने रहेछ। तपाईँ जाँड रक्सी खानुहुन्छ कि खानुहुन्न?
होइन। मैले यो अरूको कारणले खाएँ होइन, पहिला आमा हुँदाखेरि नखाएको होइन, खाएको, सर्ट टाइममा एन्सर दिनुपर्ने, सरी होइन, अलिकति लङ भयो सरी। यो मैले उनकै कारणले खाएँ, उनी बाटोमा कहिलेकाहीँ मसित आज छैन।
आज खानुभएको छ कि छैन?
अहिले तपाईँको के ढाँट्नु होइन, लगभग एक्ज्याक्ट भन्दाखेरि तपाईँको हप्ता दिन सायद ग्याप भयो होला।
ए नखानु भएको, त्यही त अहिले फ्रेस देखिनुहुन्छ क्या बुवा, त्यही भएर, नत्र भए म खाएको मान्छे यताउता भएको भए म आउने पनि थिइनँ होइन।
फ्रेस छु अहिले। हजुर
अहिले कस्तो हुन्छ भने प्रायः खाएरै मातेर सडकमा बसे पनि कोही मान्छेले देखे पनि नदेखे जस्तो गर्छन् क्या।
हजुर,
अब यतिकै सज्जन मान्छे नै नखाइकन फ्रेसमा बसिरहेको छ भने त उसलाई हेल्प गर्न सक्दैन होइन। बाटोमा हिँड्दा हिँड्दै गाडीले किचेको छ, त्यो मान्छेलाई हेर्न जाँदैन। अहिले त्यस्तो परिस्थिति छ क्या बुवा होइन। त्यही भएर खाना चाहिँ नखानु होला। तपाईँ खानुहुन्न भनेदेखि चाहिँ हामी केही हेल्प गर्न सक्छौँ कि तपाईँलाई कुनै एउटा संस्थामा लान सक्यौँ भने पनि ठुलो कुरा हो होइन। यदि हामीले लग्न सक्यौँ भनेदेखि तपाईँ जान चाहनुहुन्छ?
संस्था जानु त सकिन्छ होइन, संस्था जाऊ, अलिकति टाइट चाहिँ टाइट हुन्छ होइन, त्यसमा आफ्नो पनि अलिकति रुलहरू हुन्छ होइन, त्यो हिसाबमा क्लियर भयो भने जानु सकिन्छ।
सक्नुहुन्छ? हजुर। कस्तो टाइप चाहिँ? रुल केही हुँदैन बुवा होइन। तपाईँलाई एकदम चटक्क चिटिक्क पार्नुहुन्छ होइन। तपाईँले तर जाँड रक्सी चाहिँ खाने नै बानी छ भने कन्ट्रोलमा खानु पर्यो होइन भने चटक्कै हुनु पर्यो होइन। तपाईँ चटक्क चिटिक्क भएर यसरी हेर्नु त, यस्तोमा कति त्यहाँनिर बाँदरहरूले फोहोर ल्याइरहेको छ, बाटो हिँड्नेले कति फोहोर अथवा यत्तिकै हावा नै पनि दूषित छ कि यहाँ काठमाडौँको। यस्तो ठाउँमा चाहिँ तपाईँ बसिराख्नु भएको छ, जाडोमा कहाँनिर सुत्नुहुन्छ बेलुका चाहिँ?
होइन, म अहिले बाहिर नै सुतेको छु होइन।
कहाँनिर भन्नु त?
पहिला म यहाँ जहाँ पनि सुतेँ होइन, अब यो सानीमा लागि के अलिकति लङमा जान्छ क्या, त्यही कारण यो नि कुनै एउटा टाइम म्यानेज गरेर आउनुहोस् होइन, त्यसमा तपाईँको फुल टाइम म दिन्छु।
हजुर हजुर, होइन म एकछिनमा यो क्यामेरा अफ गरेपछि तपाईँसँग म 1 घन्टै बसेर कुरा गर्छु बुवा, बुझ्नुभयो? तर यो लामो हुन्छ नि त भिडियो, त्यही भएर मात्रै तपाईँको सबै कुरा म सुन्छु ल अहिले एकछिनमा है।
हजुर होइन बुझेँ। हजुर हजुर हजुर
ठ्याक्कै भन्नु त, एन्सर मात्रै दिनु ल, कहाँनिर सुत्नुहुन्छ?
सुत्नु म अहिले चाहिँ बाहिरै सुतेको छु।
यहाँ यो हो तपाईँको ओढ्नेहरू?
होइन होइन, हो यहाँ छ नि त होइन, उयो ओढ्ने नै छ। म यो दुरी केलाएर जान्छु, यो जस्तो यो रातो पुलभन्दा अलिक माथितिर सुत्छु म, किनभने
केमा सुत्नुहुन्छ, कस्तो ठाउँमा सुत्नुहुन्छ?
म ओता लाग्ने मात्रै छुइनँ, शीत चाहिँ परेको छ होइन, ब्ल्याङ्केट थोरै आएको छ, यसैले मैले बनाइरहेको छु, नभए धेरै म भोकै पनि बसेको छु होइन। तपाईँको अहिले म यो धरामा निस्किन्छ त्यो बाटो नछोडिकन गयो भने हो त्यही बाटोमा गएर सुतेको, यस्तो पेटीमै सुतेको हुन्छु।
कहिले कता सुतेको छु भन्नुहुन्छ, कहिले कता सुत्छु भन्नुहुन्छ, तपाईँको एउटै बोली नै भएन कि बुवा?
होइन होइन होइन, बोली एउटै छ, किनभने यो फिल्डमा छुइनँ, म बाहिर सुतेको छु क्या, त्यो त एउटै बोकेरै जान्छु म यहाँ।
यो सामानहरू चाहिँ बोकेर ल्याउनुहुन्छ कि? ए यहाँ बोक्नुहुन्छ अनि जानुहुन्छ?
यो सरी, यो माइनर कुरा हो मेरो होइन, योभन्दा धेरै लोडिङ सामानहरू बोकेर
कति वर्षको हुनुभयो?
म अहिले तपाईँको अब सरदर कुरा गर्ने 60 वर्षभन्दा फरक पर्दैन, 59को लास्ट स्टेपमा छु
ए अनि ननुहाउनु भएको कति भयो?
होइन। Every time, every morning, every evening होइन, समटाइम सम डे चाहिँ 3 टाइममा चाहिँ म नुहाइरहेको हुन्थेँ दिनमा होइन, तिनै टाइम पनि नुहाएको हुन्थेँ, तर प्रत्येक दिन बिहान र बेलुका चाहिँ अनिवार्य हो मेरो सावर गर्ने, स्नान गर्ने, मेरो यो हेल्थ शरीर होइन, बडी होइन त मेरो ग्यापिङ भयो मेरो,
ओहो, तपाईँ त अनि इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ त। कति वर्ष पढ्नुभयो, कति वर्ष के अरे कतिसम्म पढ्नुभयो तपाईँ?
यो उनकै कारणले ग्यापिङ भएको
भनेपछि तपाईँले जिन्दगीमा बिहे चाहिँ गर्नुभएको छ कि छैन? अघि लभ भन्नुभयो, उनी चाहिँ बिहे गर्नुभएको थियो, कति वर्षसँगै बस्नुभयो याद छ?
उनी मात्रै हो, त्यही त उनी मात्रै, नेक्स्ट होइन। सँगै उनले चान्स दिएको हो, तर उनी पढाइको कारणले गर्दाखेरि उनी र म पार्टै अलग अलग भएको कारणले अलगै बसेको दुईजनै। ए एलन हो होइन, सिङ्गल सिङ्गल हो उनी अहिले पनि एक्लै। मेरो म कलेज गएँ होइन, कलेज गएँ, तर मैले ऊ एक्जाम दिइनँ, म छोडेर हिँडेको।
त्यो पनि लङमै जान्छ।
उनको किन मास्टरभन्दा पनि उनको टिचरभन्दा पनि उनको अब डक्टरको कोर्स पुरा गर्नु छ होइन, बाहिर जानु पर्थ्यो। मेरो घर रेलवे भने मैले सरकार लागेको जग्गा मेरो आफ्नो निजी घर हो होइन, आमाको माइतीले आमालाई नै दिएको, तर मेरै हो त्यो। उयो अहिले त्यहाँ यो टेक्निकल पाट पूर्जाको इन्जिनियर कलेज बनेको होला धरान।
बुवा अनि यो चिसोमा नि कस्तो छ तपाईँको सुत्ने ठाउँहरू चाहिँ अनि?
हजुर सुन्नु त मेरो चिसैमा हो, अलिकति चिसोको यो अलिकति मलाई सिम्टम्स देखिरहेको छ होइन, रुगा होइन यो हुन्थ्यो होइन, यो धेरै चिसोको कारणले मैले, किनभने यहाँ अरू केटाहरूले पनि मलाई अलिकति अवरोध पुर्यायो, मैले आगो त्यति पहिलाको जति लिनु सक्दिनँ होइन।
त्यही त, तपाईँको नाकमा चाहिँ समस्या रहेछ। अनि यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
पहिलाहरू मैले यो भित्रबाट ल्याउँथेँ होइन, भित्रबाट अहिले ल्याउँदिनँ, त्यो तलतिर गएर ल्याएको हुन्छ, यो चाहिँ भित्रैबाट ल्याएको।
अनि पुग्छ त यहाँनिर खोजेकोले पुग्छ,
पुग्नु त पुग्छ कि, तर यहाँ पनि डिस्टर्ब भयो, किनभने अरूले लाँदा भन्दा पनि तपाईँ जस्तो व्यक्ति आएर यो क्वेसन गरेर त मेरो लागि एकदम ह्याप्पी हो होइन, तर अरूले क्वेसन गर्नुभन्दा पनि आउनुहुन्छ उहाँ
अरूले लाँदो रहेछ। देखिरहनुहुन्छ दिदी उहाँलाई? हो
आउनुहुन्छ। हजुर हजुर
हो, थोरै बोलिदिनुहुन्छ किनकि उहाँ अलिकति जस्तो लाग्यो, थोरै बोलिदिनु न। हाम्रो सिस्टर चाहिँ जहिले पनि आउनु हुँदो रहेछ, त्यही भएर सिस्टरलाई नै मैले थोरै कुरा राखिदिनको लागि आग्रह गरेँ ल। कतिसम्म चिन्नुहुन्छ हाम्रो बुवालाई?
त्यस्तो त केही होइन, तर उहाँ जहिले त्यो ट्री मुनिमा उहाँलाई देख्छु अनि मैले खास चाहिँ मङ्कीलाई खाना ल्याउँदाखेरि उहाँलाई पनि दिने गरेको छु।
त्यति मात्रै?
हजुर।
उहाँको अलिकति हेल्थ कस्तो छ हुन्छ नि, अलिकति मेन्टली?
त्यस्तोहरू चाहिँ मलाई राम्ररी थाहा भएन।
ए, दिने आउने दिने आउने मात्रै?
दिने, यति नै हो मेरो काम, मलाई दिने जाने जस्ट।
ए, हजुरको नाम?
Nancy Agrawal.
Thank you so much होइन। आज मात्रै हामीले त बुवालाई देख्यौँ, तपाईँ जहिले आउनु हुँदो रहेछ। यस्तो हुन्छ नि, पर्दा पछाडिको एउटा हिरोइन बन्नुभयो क्या तपाईँ चाहिँ होइन। खुसी लाग्यो तपाईँलाई होइन। अब केही जानकारी छ कि भनेर तपाईँलाई सोध्न लागेको थिएँ। Anyway thank you so much. अब बाँदरलाई पनि तपाईँले रक्षा गरिराख्नु भएको रहेछ, हाम्रो बुवालाई पनि हेल्प गरिराख्नु भएको रहेछ प्रत्यक्ष अथवा अप्रत्यक्ष तरिकाले नै होइन। So thank you so much.
हस्, thank you.
मैले चाहिँ हाम्रो बुवा अलिकति मेन्टली नै असर देखिएको जस्तो लाग्यो कुराहरू सुन्दाखेरि, त्यो भएर चाहिँ मैले उहाँलाई केही नजिकबाटै चिन्नुहुन्छ कि जस्तो लागेर मात्रै हो मैले। बुवा, अनि कसरी चिन्नुहुन्छ उहाँलाई?
हजुर। उहाँलाई उहाँ यो होइन भने मनमा नै भने
धन्यवाद, thank you पनि भन्नु भएन त नि। मनमा नै भन्नुभयो।
तपाईँहरूले म आफै यहाँ बसेर होइन, सायद यो भोइस एकदम सानो भएकोले रेकर्ड भएन होला होइन, त्यो पनि हुनसक्छ होइन।
ए अनि ए तपाईँले गरिराख्नु भएको छ भित्रभित्र।
उहाँहरू आउनुहुन्छ, उहाँहरूले बाँदरले दिँदाखेरि मलाई राम्रै चिजहरू, खाने चिजहरू पनि, टफीहरू होइन, चक्लेटहरू राम्रै खालको त्यस्तो दिनुहुन्छ। आज कपडा दिनुभयो, यो खाने चिजै हो, प्रायः जसो दिइराख्नुहुन्छ क्या।
ए
उहाँहरू अलिकति यो हाम्रो रीतिरिवाजमा, कल्चरमा अलिकति प्रत्यक्ष इन्भल्भ हुने, कसैको आमा होला, दिदी होला, बहिनी होला होइन, त्यस्तो व्यक्ति चाहिँ उहाँ पर्नुहुन्छ।
अनि तपाईँलाई नि हामीले सधैँ चाहिँ अब भेट्नको लागि चाहिँ कहाँ आउने?
अनि मतलब भनौँ न, अब म आधी किलो चामल किन्नुको लागि मात्रै पनि यो बोतल खोजेर हिँड्थेँ होइन।
ए, बोतलहरू भेला गरेर अनि बेच्ने।
हजुर हजुर, खोजेर हिँड्थेँ। यो बढार कुराले गर्दाखेरि अब यो बोतल पनि धेरै बदमासीहरूले लगिदियो होइन। तर तैपनि भेला पाऱ्यो भने चाहिँ म जे होस् आधी किलो चामल किन्नु अनि तपाईँको एक दुई कप चिया खानुको लागि मात्रै गरेँ।
अरू बाहेक यो तपाईँले यो काम गर्नु बाहेक अरू कहाँबाट पैसा आउँछ?
अरू अब यो मलाई आमाले माई खाने एउटा छोरा जन्माइदिनु भयो होइन।
भनेपछि तपाईँ मागेर बस्नुहुन्छ, अरूले जो जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले दिनुहुन्छ, त्यसरी नै पेट पालिराख्नु भएको छ।
हजुर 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 हजुर।
कहिलेकाहीँ एकदम गाह्रो भएको अवस्थाहरू छ?
होइन, गाह्रो भएको अवस्था छ हजुरको होइन। कुनै दिन एउटा टाइम मिलाएर आउनु होला, त्यो बेला लामै समय कुरा गरिदिउँला होइन। यो माग्ने मेरो ऊ भए तापनि म सितिमिति माग्दिनँ थिएँ। आमाले त प्रायः बच्चामै धेरै धेरै कोसिस गर्नुभएको।
अनि के सुन्नु न, म अर्को पटक पनि आउँछु, तपाईँलाई केही न केही व्यवस्था गर्नको लागि भए पनि आउँछु होइन। तर तपाईँ नखाइकन बस्नुहोस् ल।
उयो रक्सीको हुन्न,
रक्सीहरू केही नखाइकन बस्नुहोस् ल। आज नि तपाईँ खानु भएको छैन नि?
छैन।
तपाईँलाई यहाँ भेट्न पर्यो भने चाहिँ यही टाइममा आउनु पर्यो।
यो टाइममा आउनुभयो भने खाना मैले खाएँ होइन, यो उब्रेको अब भरे भ्याइँदैन पनि होइन, भरेलाई अलिकति बेलुका भ्यायो भने म यहीँ नै बनाउँछु होइन।
तपाईँले खाना खानुभयो? बेलुकाको खाना चाहिँ कहाँ बनाउनुहुन्छ? ल, म तपाईँलाई दिउँसो जति बेला पनि लगभग अहिले 3 बज्न लाग्यो होइन, 2 बजेदेखि यता अथवा 1 बजेदेखि यता 4 बजेसम्म म आउँछु ल।
हजुर, हस्, हुन्छ।
हुन्छ? ल हस्।